नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ, संवाद गर्नेछौँ, विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, खास गरेर नेपालको राजनीतिमा जब जब परिवर्तन हुन थाल्छ त्यसपछि गएर भारतीय अर्थात् विदेशी शक्तिहरू निकै सबल हुन थाल्छ। अहिले पछिल्लो समय आएर हेर्ने हो भने अझ नेपालमा वाम गठबन्धनले एउटा महत्त्वपूर्ण स्थान हासिल गरिसकेपछि भारतले एकपछि अर्को गर्दै समस्या निम्ताउन खोजेको हो कि भन्ने पनि आम अहिले नेपालीमा पर्न थालेको छ। विशेष गरेर भोलि मात्रै भारतका विदेश मन्त्री सुषमा स्वराज पनि नेपाल आउँदैछन् र यो सन्दर्भमा आज हामी विशेषतः अहिले अब राष्ट्रिय सभाको चुनाव नजिकै छ र प्रदेश सभाको अब बैठक पनि नजिकै नजिकै गरेको बेलामा यो हालको भ्रमण, यो हालको राजनीतिक दाउपेच हो या अन्य कारण हुन सक्ला भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। विशेषतः अहिले वाम गठबन्धनहरूको बिचमा अब एकता हुन्छ कि हुँदैन भन्ने सन्दर्भ पनि व्यापक रूपमा सबैको चासो बनेको छ। विशेषतः भारतको चासो पनि त्यही अन्ततः त्यही चासोमा गएर टुङ्गिन्छ कि भन्ने पनि छ। हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ। छलफलका निम्ति मैले आज नेकपा माओवादी केन्द्रका युवा नेता, प्रदेश नम्बर 3 का प्रदेश सांसद राजकाजी महर्जनलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रम स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ? त्यही त, चुनाव जित्नुभयो, चुनावमा जितेपछि शपथ पनि लिइसक्नु भएको छ, तर पनि तपाईँहरूले जनताको लागि काम गर्छु भनेर कसम त खानुभयो। एक महिना भइसक्यो, अब अहिलेसम्म केही गर्ने अवसर पनि जुरेको छैन है। यहीँबाट सुरुवात गरौँ, कस्तो भइरहेछ?
विशेषतः केही कुरा राख्नका लागि बोलाउनु भएको छ, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। र अहिले तपाईँले भने जस्तै अब हामीले भर्खर शपथ लिएका छौँ र शपथकै क्रम सकिसकेपछि हामीले केही न केही एउटा प्लानिङसहित हामी जाने योजनामै अगाडि बढेका छौँ र जनताको कामहरू विशेष गरी अहिले अंशमा जाँदाखेरि सानसाना कामहरूलाई चाहिँ हामीले व्यवस्थित गर्ने गरी एउटा योजनामा जाने र अहिले अलिकति सरकारी निकायसँग कोअर्डिनेट गर्ने र पुरा गर्न सकिने ठाउँहरूमा हामीले पहलहरू सुरु गरेका छौँ। तैपनि आधिकारिक ढङ्गबाट जस्तै सरकारको बजेट, प्रदेशको बजेट, त्यसपछि गएर सम्बन्धित निकायको एउटा प्रक्रिया पुरा गरेर जाने बजेटहरूमा सायद अब जाने कुरै भएन र भोलि हामी बैठक बस्दैछौँ, त्यहाँबाट हामी सभामुखको एउटा प्रक्रियालाई चाहिँ हामी टुङ्गाउनेछौँ र प्रदेशको लागि एउटा डेडलक भएको एउटा चाहिँ बैठकहरूलाई चाहिँ हामी निकास दिनेछौँ, त्यहीँबाट कामहरू सुरुवात हुन्छ।
तर यो तपाईँहरू काम सुरुवात गर्दै हुनुहुन्छ, तथापि हेर्नुहोस् त अहिले नेपालको पोलिटिक्स हेर्ने भने तपाईँहरू बिचमा एकता हुने भने पनि खोइ एकता भने जस्तो भयो है। वास्तवमा जनताले, तपाईँहरूले त भन्नुभएको थियो चुनाव सक्नु बित्तिकै हामी एकता गर्छौँ, त्यसपछि गएर हामी जनताले वास्तवमा खोजेको स्थायित्व, दिगो विकास होइन सबै दिन्छौँ भन्नुभएको थियो, तथापि तपाईँहरू बिचमै पनि अझै खटपट छ भनेपछि जनता त निराश हुने होला है।
होइन त्यस्तो अब जनताहरू निराश हुनु पर्दैन, अहिले स्वाभाविक प्रक्रिया हो। जस्तै यो हामी अन्तिम एउटा सङ्क्रमणमा छौँ र अहिले सरकारको एउटा चाहिँ कुरा पनि छ र त्यसपछि पार्टी एकताको कुरा छ र केही कानुनी एउटा प्रक्रियाहरू पनि छ र हामीले चाहेर पनि अब लिन नसकिने जस्तो र अलिकति सत्ता पक्षले आफ्नो जनमत र हाम्रो जनमत बुझेर चाहिँ सत्ता छोडिदिनु पर्ने अलिकति आनाकानी गरेकै बुझ्छु। त्यो हुँदाखेरि सरकार नछोडेकै हामीले भन्छौँ अहिले। त्यो हुँदाखेरि र निश्चित कानुनमा टेकेर उहाँहरू जसरी बसिराख्नु भएको छ, अनाधिकृत ढङ्गबाट जो एउटा चाहिँ निर्णयहरू उहाँले गरिराख्नु भएको छ र हामी एउटा सिङ्गो एउटा चाहिँ जनमत लिएर जसरी हामी गइरहेका छौँ त्यसलाई पनि लत्याउने गरी जो सरकार बसेको छ त्यो चाहिँ राजनीतिक भएन भन्ने नै हो। त्यसले गर्दाखेरि अहिलेको एउटा जनमत अनुसार कङ्ग्रेसले छोडिदिनुपर्छ र हामीले कानुनी बाटो हामी खुल्ला गरिदिन्छौँ, हामी खुल्ला गर्न सक्छौँ र उहाँहरूलाई अलिकति भन्ने ठाउँ चाहिँ अहिले पाएको छ, तर पनि त्यो राजनीतिक होइन भन्ने चाहिँ मलाई लाग्छ। र जहाँसम्म अहिले जुन मत पाएर हामी गएका छौँ र अहिले तपाईँले भनेकै क्वेसनमा स्पष्ट के छ भनेपछि तपाईँहरू पार्टी एकता गर्नुहोस्, देशको विकास गर्नुहोस्, नेताको मात्र कुरा होइन, सिङ्गो राज्यको कुरा हो, सिङ्गो जनताको कुरा हो। त्यो जनताको चाहना र इच्छाहरूलाई पुरा गर्नका लागि तपाईँहरू एक हुनुपर्छ भन्ने जुन एउटा म्यान्डेटसहित हामीलाई मत दिएको हो, त्यो मतलाई हामीले लत्याउन सक्दैनौँ र कुनै पनि नेताले सक्दैन र कुनै होइन, अलिकति स्वाभाविक हो।
तर ढिलाइ भइरहेछ क्या वास्तवमा, निराशा त हो, यो स्वाभाविक हुने पनि होइन।
र पार्टीको एउटा चाहिँ यो यति ठुलो लामो इतिहास बोकेको पार्टीहरूको एउटा चाहिँ अन्तर सम्बन्धित कुराहरू, भावनात्मक सम्बन्धका कुराहरू, सङ्गठनिक कुराहरू र प्राविधिक कैयौँ कुराहरू र लिडरसिप एउटा चाहिँ चयन गर्ने कैयौँ कुराहरूले गर्दाखेरि अलिकति ढिला हुनु स्वाभाविक हो। त्यसलाई हामीले अरू अन्यथा चाहिँ लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले पार्टी एकता हुन्छ र पार्टी एकताकै लागि पनि यो अहिले जुन हाम्रो एजेन्डा लिएर हामी स्थानीय प्रदेशको, यो विशेष गरी प्रदेशको भन्नुपर्छ, यो पनि महत्त्वपूर्ण चुनाव हामीले सकायौँ र जनताकै कुरा अनुसार हामी एकता गर्नुपर्छ, नेताहरूले गर्नुपर्छ। र होला अब केही प्राविधिक कुराहरू तलमाथि आफ्नो हैसियत पदका कुराहरू त्यो जुन बाहिर मिडियामा जुन आइरहेको छ त्यो त्यति राम्रो चाहिँ होइन। र म के भन्छु भने चाहिँ पार्टी एकताकै हिसाबले अहिले जुन एउटा लिडरसिपको कुराहरू जोडेर हेर्ने गर्छन् र जहाँ पनि जता पनि कुनै संस्था होस् या कुनै पार्टी होस्, के अरे एउटा चाहिँ लिडरसिपहरूको चाहिँ एउटा मुख्य क्वालिटी, नेतृत्व गर्न सक्ने क्षमता, देशलाई अगाडि लान सक्ने क्षमता र कैयौँ कुराहरूलाई चाहिँ हामीले जोडजाम गरेर लाने हो भने त्यो पदीय हिसाबले पनि अब अहिले सायद केही न केही अलिअलि विवाद जस्तो चाहिँ देखिन आउँछ, त्यो ठुलो कुरा भएन। त्यसैले मुख्य गरी पार्टीको एउटा समग्र विकास मात्र होइन, देशको विकासको लागि अहिले पार्टी एकता आवश्यक छ, हुन्छ पनि।
अहिले वास्तवमा सत्तारूढ दल नेपाली कङ्ग्रेस अहिले जो सरकार चलाइरहेको छ उसले वास्तवमा काम चलाउ सरकार भए पनि भटाभट नयाँ जनादेश पास त्यो हिसाबले जनताको पक्षमा निर्णय ड्याङ्की ड्याङ गरेका छन्। तपाईँहरू भने चाहिँ वास्तवमा हामीसँग मत छ, झन्डै 2/3 मत छ भनेर बाहिर बसेर ताली पड्काएर बस्नु भएको छ है। वास्तवमा खोइ केही सुनिन्न, वास्तवमा त्यो त के हो भन्ने भयो क्या।
होइन, यसले यस्तो होइन, एउटा चाहिँ अब काम चलाउ सरकारले अहिलेसम्म हामीले थाहा पाएअनुसार कुनै पनि आधिकारिक निर्णय गरेर देशको पक्षमा लज्जाजनक काम गर्ने अहिलेसम्म कुनै पनि एउटा सरकारले गर्दैन। सामान्यतया अनौपचारिक र कुनै एउटा चाहिँ राष्ट्रिय स्तरको इस्युमा उहाँहरूले बोल्ने बाहेक र एउटा चाहिँ समाधान गर्ने र केही न केही एउटा चाहिँ वे आउट गर्नुभन्दा बाहेक निर्णायक टाइपको औपचारिक डिसिजनहरू यो काम चलाउ सरकारले गर्न पाउँदैन। अब नेपालको विडम्बना भन्नुपर्छ र लिडरसिपहरूको एउटा चाहिँ अब क्षमताको एउटा प्रश्न पनि हामीले जुन देखाइरहेका छौँ यो राम्रो चाहिँ भइरहेका छैन। किन भइरहेका छैन भनेपछि काम चलाउ सरकारले अहिले वृद्ध भत्ता भनेको छ, कहिले युवाहरूको ठिकै छ, स्वाभाविक रूपमा हामी पनि एउटा चाहिँ अहिले
होइन, निर्णय त फेरि जनताको पक्षमा छ नि होइन। जस्तो वृद्ध भत्ताको जुन उमेर हद घटायो होइन, भूकम्प पीडितलाई सहयोग दिने कुरा गर्यो, त्यो त वास्तवमा राम्रै कुरा हो नि होइन भने।
होइन ठिक छ, जस्तै अब अहिले होइन त्यो हकमा ठिकै होला। अब राज्यमा अहिले ढुकुटी सकाउने, अहिले आउने तत्कालीन एउटा चाहिँ जो सरकार अगाडि आउँदैछ, कमिङ जो सरकारलाई चाहिँ अप्ठ्यारो बनाउने गरी होइन, राज्यले धान्नै नसक्ने गरी जो हामीले चाहिँ अनुदान हामी दिँदैछौँ र स्वाभाविक प्रक्रियाबाट लानु पर्यो भन्ने हो। होला जनताको पक्ष हामी त्यसको विरोधी होइनौँ, तर अहिले राज्यले धान्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ प्रमुख हो। र कैयौँ देशहरू होइन वृद्ध भत्ता दिएर या मानव बेरोजगारी भत्ता दिएर डुबेको चाहिँ देशहरू पनि हामी देख्छौँ। त्यो हुँदाखेरि यस्ता कैयौँ कुराहरूलाई चाहिँ हामीले जोडेर हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भोलि व्यवस्थापन गर्नु तपाईँहरूलाई सकस पर्ला भन्ने तपाईँहरूको गुनासो चिन्ता भयो होला।
होइन, अब अलि अप्ठ्यारो पर्ला, सायद हामीले 6-7 महिना अप्ठ्यारो पार्न उहाँहरूले खोजिराख्नु भएको छ, त्यो हामी म्यानेज गर्छौँ,
भनेपछि त्यसमा कुनै तपाईँहरूलाई समस्या भएन। तथापि हामी यो सन्दर्भमा हामी लामो छलफल गर्न सक्छौँ, बहस गर्न सक्छौँ।
समस्या छैन।
तथापि अहिले ठ्याक्कै नेपालको एउटा यो भनौँ न एउटा ट्रान्जेक्सनल फेज के, अब जस्तो नयाँ सत्ता सरकार आउँदैछ, अझ भनौँ नेपालमा सब संसारमा कम्युनिस्ट शक्तिहरू कमजोर भइरहेको होला, नेपालमा तपाईँहरू होइन वास्तवमा झड्याप्पै छापामार शैलीमा भनेर तपाईँहरूकै नेताहरूले भनेको सुन्थ्यौँ। त्यहाँकै एउटा पार्टी पनि एक हुनुभयो, वास्तवमा झन्डै झन्डै 2/3 मत पनि ल्याउनु भयो। यो बिचमा बढी हाम्रो छिमेकी मुलुक क्या भारतको बढी चासो हो कि जस्तो देखिन्छ होइन। तपाईँहरूले अहिले कस्तो अनुभव, भोलि मात्रै सुषमा स्वराज पनि आउँदै हुनुहुन्छ
होइन, यो अहिले यो स्वाभाविक हो। अहिले जस्तै यो सङ्क्रमणकालीन यो अहिले भनौँ केही क्षणिक सङ्क्रमण भन्छौँ। अब हाम्रो नेपालको इतिहासमा 10 वर्षको एउटा सङ्क्रमणलाई चाहिँ हामीले जसरी पार गऱ्यौँ र अहिले हामीले संविधानको कुरालाई पनि हामीले लगभग लगभग सुनिश्चित गऱ्यौँ। अब कार्यान्वयनको पालो छ र कार्यान्वयनमा अब हामी जाने जुन एउटा कसरत हामीले गर्दैछौँ र नेपाली जनताको पक्ष हामीले गर्दैछौँ र अहिले सिङ्गो एउटा सरकार हामीले एउटा 2/3 जत्तिकै एउटा बहुमतसहितको हामी जान सक्ने एउटा अवस्था हुँदाहुँदै अहिले फेरि पार्टी एकता गर्न नदिने, देशमा फेरि अस्थिरता होस् भन्ने हिसाबले एउटा चाहिँ भारतीय एउटा लबी जहिले पनि सक्रिय हुने गर्दछ। यो बेला झन् सक्रिय भएको बुझ्छु मैले। पार्टी एकता पनि नगराउने पक्षमा हुनुहुन्छ उहाँहरू, जनताको म्यान्डेटलाई पनि मान्न उहाँहरूले चाहिराख्नु भएको छैन। अहिले बिना बोलाए पाहुना भने जस्तै गरेर उहाँ स्वराज आइराख्नु भएको छ होइन। त्यो नेपालको एउटा चाहिँ कूटनैतिक मर्यादाको एउटा विपरीत उहाँ आइराख्नु भएको छ। उहाँ आउनु पऱ्यो, पत्राचार गर्नु पऱ्यो, मन्त्रालयले बोलाउनु पऱ्यो र यसमा दोष फेरि पनि नेपाल सरकारले जसरी उहाँहरूले लापरवाही गरिराख्नु भएको छ र सरकारको एउटा चाहिँ एकदमै एउटा कन्ट्रोभर्सी कुराहरू उहाँले जुन जसरी उहाँहरूले एउटा विदेश मन्त्री जस्तो मान्छेलाई यहाँ बोलाएर फेरि पनि नेपालको एउटा कुनै कूटनैतिक मर्यादाभन्दा सीमाभन्दा बाहिर गएर उहाँहरू चाहिँ आइराख्नु भएको छ, त्यसको चाहिँ हामीले राम्रो पक्ष हामीले मानेका छैनौँ। त्यो राम्रो पनि होइन, तर नेपाली जनताले पनि राम्रो मानेको छैन। अहिले पनि सबै मिडियाहरूमा सामाजिक सञ्जालमा उहाँको विरोध भइरहेको छ। भनेपछि अब यसको मुख्य जड फेरि सरकारमा आएर अडिन्छ। भनेपछि सरकारले काम गर्न सक्नु पर्यो।
भनेको तपाईँहरूले भन्नु खोज्नुभयो कि नेपाल सरकारले नै यो खालको चाहिँ अलिकति अस्थिरता अप्ठ्यारो ल्याउनु खोज्यो भन्नु खोज्नुभयो?
अलिकति अस्थिरता चाहिँ उहाँहरूले चाहिराख्नु भएको छ। जस्तै यो अहिलेको तत्कालीन सरकारले केही न केही अस्थिरता उहाँहरूले चाहिराख्नु भएको छ र अहिले उहाँहरू जसरी पनि यो देशलाई फेरि पनि अलिकति आफ्नो सत्ता नभएपछि आफू सत्ता बाहिर हुने भइसकेपछि उहाँले अल्झाउन खोजिराख्नु भएको छ।
जस्तो भारतीय विदेश मन्त्री आउँदैमा तपाईँलाई किन आपत्ति भनेको जस्तो कसरी चाहिँ अप्ठ्यारो हुन्छ भने?
होइन होइन, आपत्तिको कुरा होइन, तपाईँले हेर्दै जानु न, अप्ठ्यारोको कुरै होइन। जस्तै अहिले तपाईँले चाहिँ सीमा मिच्यो होइन, यो पनि केही होइन भन्ने जस्तो उहाँ आउनुभयो, कूटनैतिक मर्यादा होइन होइन, त्यो त अब एकदम उहाँको लाचारीपन हो भन्छु म चाहिँ होइन।
सरकार पक्षले त मिचेकै छैन भन्छ।
उहाँहरूको चाहिँ एउटा चाहिँ के अनदेखापन के के भन्छ नि, नदेखा जस्तै गरेर उहाँहरू चाहिँ लुक्ने बाटो जस्तै उहाँहरू हिँडिराख्नु भएको छ। त्यत्र चाहिँ सीमा हेक्टरौँ जमिनहरू चाहिँ होइन, हजारौँ हेक्टर जमिनहरू त्यहाँ चाहिँ हाम्रो लुटिएको छ होइन, खोसिएको छ। भनेपछि हामी सरकार, हाम्रो देशको जनता सरकार भारतको विरोधी होइन, तर हामीले बाध्य हामी विरोध गर्नुपर्ने एउटा ठाउँमा चाहिँ हामी पुगेका छौँ। भनेपछि नेपाली जनता त्यत्रो त्यहाँ सीमामा गएर हेर्ने स्तम्भ चाहिँ सारेका घटनाहरू छन्। लाल पूर्जा नेपालकै छ तर इन्डियाको भूभागमा पऱ्यो भने यस्ता कैयौँ कुराहरूसँग पनि यो अहिलेको जुन भ्रमण होइन जोडिएको छ। भनेपछि यो पनि एकदमै सीमा नागेर उहाँहरू जुन आउनु खोजिरहेको भएको छ, हामी यसको विरोध गर्न चाहन्छौँ।
अनि सामान्यत नि जस्तो विगतमा पनि जब केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो, उहाँ बन्दै हुनुहुन्थ्यो तथापि त्यतिखेर नाकाबन्दी लागिसकेको थियो होइन। अहिले पनि फेरि अब करिब करिब तपाईँहरूको पनि प्रधानमन्त्रीको उम्मेदवार करिब करिब केपी ओली नै हो क्यारे।
हो,
त्यसो हुँदाखेरि फेरि उहाँ आउँदै हुँदाखेरि त्यसरी नै एउटा भारतीय डेलिगेसन आयो र फर्केर गइसकेपछि त्यो खालको नाकाबन्दी लागेको थियो क्या। हुन त अहिले तथापि मधेसमा आन्दोलन छैन, मधेसको असन्तुष्टि आफ्नो ठाउँमा छँदैछ होइन, छँदैछ, तथापि त्यो खालको डर त्रास हो कि तपाईँहरूलाई भन्ने पनि हो क्या, फेरि के हो?
हुनसक्छ, गराउन सक्छ भन्ने हो। होइन, त्यस्तो होइन। जस्तै अहिले राज्यको मुख्य दायित्व भनेको के हो भनेपछि एउटा सन्तुलनै हो। पोलिटिक्स एउटा सन्तुलनमा हुन्छ। सन्तुलनभन्दा हदै पार गऱ्यो भने नाकाबन्दी गरोस् या मानौँ देशको एउटा चाहिँ भनौँ सुरक्षा, देशको एउटा स्वाभिमानीप्रति कुनै पनि राष्ट्रले हामीलाई चाहिँ एकदम मिच्न खोज्छ, हेपा प्रवृत्ति देखाउन खोज्छ भने यस्ता कैयौँ कुराहरू पनि अब हामीले चाहिँ त्यसको ट्याकलिङ गर्नुपर्ने हुन्छ। र अहिले आज भर्खरै बिहान पनि एउटा चाहिँ फेरि न्युज तपाईँले नि हामीले नि सुनेका छौँ। भनेपछि हामी भारतसँग कूटनैतिक एउटा छिमेकी, राम्रो छिमेकी, असल छिमेकीको रूपमा हामी सम्बन्ध कायम गर्न चाहन्छौँ। तर कहिलेकाहीँ उहाँहरूको व्यवहार चाहिँ शत्रुको जस्तो, हामीलाई मिच्ने जस्तो, कुनै एउटा चाहिँ सानो मान्छेको जस्तो हेपा प्रवृत्ति जुन देखिन्छ त्यसले हामी चाहिँ सशङ्कित छौँ फेरि। त्यसले गर्दाखेरि अब अहिले भर्खरै अहिले केपी ओली कमरेडले पनि राख्नुभएको छ, जस्तै हामी भारतलाई हामी स्वतन्त्रतापूर्वक हामी बाँच्न पाउने अधिकार दिनुपर्छ भन्ने उहाँले पनि राख्नु भएको छ। हाम्रो पार्टीको तर्फबाट पनि सबै अहिलेको एउटा चाहिँ भोइस चाहिँ हामीले राखेका छौँ र अहिले उहाँसँग हामी कूटनैतिक सम्बन्ध हामी कायम गर्न चाहन्छौँ भन्ने हिसाबले एउटा आधिकारिक धारणा बाहिर गइसकेको छ। भनेपछि आधिकारिक धारणा चाहिँ हामीले बाहिर लाने अनि फेरि पनि त्यसको मर्यादा विपरीत हामीलाई चाहिँ फेरि पनि अब अर्को सङ्घर्ष उत्थान गरेर सरकारलाई असहयोग गर्ने, बजेट सकाउने, त्यसपछि गएर कुनै न कुनै एउटा चाहिँ अस्थिरता कायम गर्न खोज्ने भयो नि त। यहाँ विभिन्न खालको एउटा चाहिँ प्रयत्नहरू भए होइन।
सामान्यतः नि फेरि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जसले भारतको विरोध गर्छ, भारतलाई चाहिँ विभिन्न तपाईँहरूकै भाषामा भन्ने हो भने विभिन्न ढङ्गले चाहिँ होइन एउटा आरोप लाउँछ, गाली गर्छ, ऊ चाहिँ राष्ट्रवादी जस्तो देखिने क्या। जबकि फेरि निर्भर चाहिँ भारतसँगै हुनुपर्ने, नुन तेल होइन साना साना कपडादेखि लिएर गएर धेरै नेपाल आउने भित्रिने सामानहरू त्यहीँबाट ल्याउनु पर्ने हो के क्या? यो यहाँ समस्या कहाँ हो?
होइन, यस्तो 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 हो। जस्तै अब हामी अझैसम्म पनि हामी एउटा विकास उन्मुख छौँ हाम्रो होइन, देशकै हिसाबले हामी विकास उन्मुख छौँ र यो प्रक्रियामा हामीले कुनै पनि एउटा चाहिँ ठुलो शक्तिसँग या मानौँ ठुलो देशसँग हामीले सहायता माग्छौँ। जबसम्म हामी परनिर्भरताको एउटा सिद्धान्तबाट हामी चाहिँ होइन त्यसलाई चाहिँ हामीले अँगाल्छौँ या मानौँ त्यो छोड्छौँ, सायद हामीले अरूको एउटा चाहिँ भनौँ परनिर्भर हुनुपर्ने एउटा स्थितिहरू सिर्जना भइराखेकै हुन्छ। त्यसैले हाम्रो मुख्य कुरा कहाँनिर हो भने चाहिँ अहिले परनिर्भर हुने होइन र अहिले समृद्धि नेपालले पनि चाहेको छ, नेपाली जनताले पनि चाहेको छ। भनेपछि अबको समृद्धि यदि भएन भने सायद अब सधैँ अब हेपिहाल्छ, त्यसो विरोध गर्नु परिहाल्छ। त्यो नभइकन, त्यो नगराइकन हामीले एक चरण एउटा राष्ट्रको एउटा लेभलमा उसको आर्थिक आय वृद्धिको कुराहरू, उसको औद्योगिक होइन निर्यात आयातको कुराहरू, त्यसको जिडिपी बढ्ने कुराहरू, देशलाई एउटा औद्योगिक बनाएर रोजगारीमूलक एउटा चाहिँ स्वरोजगार सबै हिसाबले देशको एउटा चाहिँ जनता युवाहरूलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा जबसम्म हामीले चाहिँ आफू निर्भर हुन सक्दैनौँ तबसम्म हामीलाई हेपेको हेपै हुन्छ फेरि। त्यसैले अहिले यही कुरा होइन होइन अब अहिले चाहिँ अब होइन यो अहिले हामीले त्यसलाई अन्य हिसाबले लिनु पर्दैन।
तपाईँलाई हेपे जस्तो लागेको हो कि खास हेपेकै हो भन्नुहोस् त?
जहाँ पनि हुन्छ, जस्तै छिमेकी देश अब अरू युरोपियन कन्ट्रीहरूमा पनि हामी देख्छौँ र यहाँ पनि अब यो छिमेकी मुलुकहरूको सम्बन्ध हामीले चाहिँ बुझ्छौँ। फेरि आफ्नो हैसियतमा आउन सकेन भने या अरूको हैसियतमा हामी जान सकेन भने जहाँ पनि त्यो हेपा खालको एउटा प्रवृत्ति त्यहाँ लागु हुन्छ। जस्तै हामीले देखेका छौँ, जस्तै मङ्गोलियन एउटा चाहिँ राज्यलाई चाहिँ फेरि उता रुसले पेल्ने जस्तो यस्ता कैयौँ घटनाहरू हामी देख्छौँ। तैपनि अब मेरो चाहिँ धारणा कहाँनिर हो भने हामीले इन्डियालाई विरोध गर्नु आवश्यक छैन र इन्डियाले पनि हामीलाई हेप्नु आवश्यक छैन। र अहिले हामी एउटा चाहिँ स्वाभिमानीपूर्वक आफ्नो देशलाई अगाडि बढाउने सन्दर्भमा हामी पहिला सक्षम हुनु पर्यो, त्यसपछि उसले पनि हेप्दैन। त्यही भएर अब हामीले स्थायी सरकार मार्फत चाहिँ एउटा उद्योग रोजगार समग्रमा हामीले चाहिँ बन्द भएका कैयौँ ठाउँहरूलाई चाहिँ हामीले फेरि सञ्चालन गर्ने र युवाहरूको मर्मअनुसार काम गर्ने, भावनात्मक सम्बन्ध कायम गर्ने कुराहरूसहित गयो भने फेरि पनि हुन्छ नि आफ्नो एउटा हैसियत प्राप्त भइसकेपछि उहाँहरूसँग लड्न सक्ने क्षमता हामीसँग हुन्छ।
तर यो अरू कसैले हेप्ने कसैले खेल्ने होइन, यो ठाउँमा तपाईँहरू चाहिँ कति ठाउँ कतिसम्म चाहिँ सही ठाउँमा हुनुहुन्छ भन्ने कुरा नि विश्लेषण गर्नुपर्छ होला है। सामान्यत कसैलाई यो ठाउँको लागि पृष्ठभूमि बनाइदिने होइन, चलखेल गर्न दिने वातावरण त तपाईँहरू जस्तै नेताहरूकै कारणले भयो होइन भने एउटा प्रधानमन्त्री बन्नु पर्यो, एउटा मन्त्री बन्नु पर्यो, एउटा सचिव बन्नु पर्यो, आइजिपी बन्नु पर्यो भने भारतमा गएर सोर्स फोर्स लाउने जुन खालको नेपाली राजनीतिमा एउटा खालको व्यक्तिहरूमा प्रवृत्ति छ नि होइन, राजा महाराजा त्यहाँका चाहिँ होइन अनेक चाहिँ मठाधीशहरूसँग चाहिँ गएर ढोकभेट गर्ने जुन परम्परा छ नि, यसले तपाईँहरूले जुन नेपालमा चाहिँ उनीहरूलाई जबरजस्ती खेल्ने मौका दिनुभयो भन्ने कुरालाई पुष्टि गर्दैन भने
होइन, अब केही लिडरसिपहरूमा जुन त्यो प्रवृत्तिहरू देखिएको छ होइन, त्यो नेपालको लागि पनि राम्रो होइन र सिङ्गो एउटा देशको लागि पनि राम्रो होइन। र अहिले एउटा चाहिँ क्षणिक उपभोग एउटा वादी नेतृत्वको एउटा सिद्धान्त लागू हुने गरी लिडरसिपहरू अगाडि बढेको देख्छौँ। फाइदा लिइहालौँ, गरिहालौँ, पद चाहिँ लिइहालौँ भने जस्तो गरी चाहिँ उहाँहरू जाने एउटा खतरा अहिलेको एउटा समस्या हो। अब लिडरसिपको क्वालिटी कसरी चेक गर्ने होइन, तपाईँ हामीले कसरी चाहिँ मापन गर्ने होइन, जनताले मापन गर्नु पर्यो होइन।
त्यो त जनताले मापन गर्ने कुरा हो।
भनेपछि लिडरसिपहरू कस्ता छन्, लिडरसिप भनेको के हो, समाजसेवाको लागि हो कि एकचोटि पदमा बसेर फेरि लाभ लिनका लागि हो कि, त्यो त होइन नि। भनेपछि निरन्तर एउटा सङ्घर्ष हो राजनीति भनेको, जनताको सेवा गर्ने गरी जानुपर्छ। भनेपछि अहिले नेपालकै सन्दर्भमा पनि अब यतापट्टि आउँदाखेरि मदन भण्डारी पनि एउटा जननेताको रूपमा हामी सम्मान गर्छौँ, गणेशमान हुनुहुन्छ कङ्ग्रेस तर्फबाट। भनेपछि अबको नेताहरू चाहिँ के सधैँ एउटा मन्त्री पद खाएपछि उहाँहरूलाई पुग्ने होइन, मन्त्री भइसकेपछि उहाँहरूलाई चाहिँ कुनै जनताको सम्मानै नचाहिने, भोलि मलामी जाने बेला चाहिँ उहाँहरूलाई कुनै पनि एउटा चाहिँ मलामी नै नचाहिने उहाँहरूलाई। भनेपछि राज्यले उहाँहरूप्रति एउटा शिर झुकाउने खालको लिडरसिपहरू जो व्यक्तिमा भर पर्छ। र अहिले राज्यको नीति त त्यस्तो छैन, तर व्यक्तिमा उहाँहरूले जुन ढङ्गको एउटा चाहिँ आफ्नो स्वार्थपना डेभलप गर्दै लगेको छ त्यसको हामी विरोध गर्न चाहन्छौँ र बेला बेलामा त्यो देखिन्छ पनि। अहिले लिइहाल्ने पद लिइहाल्ने जस्तो गरेर उहाँहरूले जो आफ्नो क्यारिकेचरहरू होइन, आफ्नो चाहिँ स्वभावहरू होइन त्यो देखाउनुहुन्छ, त्यसले राम्रो गरेको छैन, जनताले राम्रो गरेको छैन। यद्यपि अब केही ठाउँहरूमा जस्तै अब आन्तरिक सम्बन्धका हिसाबले, हाम्रो कुटनैतिक सम्बन्धका हिसाबले एकले अर्कालाई ओभरल्यापिङ गर्न खोजिराखेकै हुन्छ। भनेपछि इन्डियाले हस्तक्षेप गर्ने, प्रभाव पार्न खोज्ने कैयौँ कुराहरू हुन्छ, त्यसलाई चाहिँ अब हामीले एउटा कुटनैतिक सम्बन्धसम्म हामीले मान्न सक्छौँ, तर एउटा किन्ने किनबेचकै एउटा स्तरमा हामी लिडरसिपहरू जानुहुन्न।
तर सामान्यत हेर्दाखेरि कोही भारततिरका जस्तो, कोही चाइनातिरको जस्तो होइन, वास्तवमा नेपालको जस्तो चाहिँ भएन क्या होइन। सामान्यत हुन त चिनको चाहिँ होइन, तपाईँहरूलाई पनि वास्तवमा चिनतिरका हुन् यिनीहरू, कम्युनिस्टतिरका, त्यस कारण चिनतिरका हुन् भनेर त आरोप छ नि, त्यही भएर भारतले अहिले खालको बढी दपेट्न खोजेको कि भन्ने पनि कतिपय विश्लेषकहरूको भनाइ छ क्या।
अब हुन्छ, अब हामी बनाउने प्रयत्न गर्छौँ। अब होइन, ठिकै छ। कैयौँ कम्युनिस्टहरू भारतसँग पनि सम्बन्धित छन्, कैयौँ कम्युनिस्टहरू चिनसँग पनि सम्बन्धित छन्। चिनको पनि आफ्नै स्वार्थ छ होला होइन। चिन पनि अहिले आफ्नो एउटा चाहिँ आर्थिक विकास सँगसँगै कुटनैतिक सम्बन्ध र आफ्नो एउटा सञ्जालहरू जसरी उहाँहरूले डेभलप गरिराख्नु भएको छ त्यता पनि हामीले निहाल्नु आवश्यक छ होइन। चिनले पनि त चान्चुनी लगानी गरेको छैन, सबै उहाँहरूको चाहिँ यसो सञ्जाल हेर्दाखेरि उहाँहरूको पनि भयङ्कर छ, भनेपछि इन्डियाको पनि भयङ्करै छ। भनेपछि मैले भने चाहिँ आफ्नो आर्थिक स्थिति जबसम्म मजबुत हामीले बनाउन सक्दैनौँ, स्थायित्व सरकारलाई हामीले बनाउन सक्दैनौँ, तबसम्म हाम्रो सङ्क्रमण बढी नै राखेको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले अब मैले एउटा सकाइहालेँ, स्थायी सरकार मार्फत हामीले अहिलेको विकास, दिगो विकास होइन हामीले गर्न सक्छौँ, त्यहाँबाट केही हल हामीले गर्न सक्छौँ।
अब तपाईँहरूसँग
सबै एकैचोटि हामीले त्यसलाई निमित्यान्न गर्न हामी सक्दैनौँ। कैयौँ प्रवृत्तिहरू छन् जसलाई बिहानदेखि बेलुकादेखि होइन त्यसलाई चाहिँ अँगालेको अँगालै छ, त्यसलाई चाहिँ हटाउन गाह्रै हुन्छ। त्यसैले अब हामीले अब मुख्य गरी हाम्रो जिम्मेवारी अलिकति युवा पङ्क्तिहरूको नेतृत्वसहित हामी जुन आएका छौँ उहाँहरूलाई पनि हामी सचेत गराउने र नभएको कुराहरू हामी मासमा लिएर आउने होइन, सबै कुराहरूलाई चाहिँ अलिकति हामीले पारदर्शी ढङ्गबाट पोलिटिक्स गर्नु आवश्यक छ
होइन, यो ढङ्गले अगाडि बढ्ला र भन्ने जस्तो हुन्छ। तपाईँहरू अब सरकारमा आउँदै हुनुहुन्छ, सत्ता चलाउँदै हुनुहुन्छ, भन्नुभएको जस्तो समृद्धि विकास गर्नुहोला, तथापि त्यो गर्नुहोस् भन्छौँ हामी पनि। तथापि हेर्नुहोस् न, हिजो अस्ति मात्रै सरकारले एउटा निर्णय गरिदियो, जबकि त्यो नेसनल ट्रेडिङसँग चाहिँ मिलेर चाइनाले एउटा ठुलै कामहरू गर्दै थियो भन्ने हामीले सुनेका थियौँ। फ्याट्ट लाएर के रद्द गरिदियो, अर्थात् त्यो हटाउने निर्णय गरिदियो। भनेपछि यो खालको जब भएका अलिअलि व्यापार व्यवसाय गर्ने, उद्योग गर्ने होइन, कल कारखानाहरू चाहिँ फटाफट बन्द गर्दै जाने अनि परनिर्भरता बढाउँदै जाने, यो खालको प्रवृत्ति छ नि। जस्तो भोलि तपाईँहरू सत्तामा आए पनि फेरि त्यो खालको नदोहोरिएला भन्न त सकिएन।
होइन। अब यही हो, हामीले चुनावमा मुख्य एजेन्डाका रूपमा यही विषयहरूलाई चाहिँ हामीले अगाडि सारेका छौँ। जस्तै यो भर्खरै तपाईँले सूचना दिनुभयो त्यो विषयमा म त्यति उ त छैन, तैपनि र यसो श्रृङ्खला हेर्दाखेरि अब अहिले पनि यही कुराहरू नै हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तै अब धेरै कुराहरू म पूर्व सभासद भएको बेला पनि म लेखा समितिमा थिएँ। लेखा समितिमा कैयौँ त्यस्ता उद्योगहरू जो एमआरपीको कुराहरू, त्यसपछि जनकपुर चुरोट कारखाना, के अरे शिक्षा सामग्रीको कुराहरू, कैयौँ उद्योगहरू जो बन्द भयो ती सबैको छानबिन गर्ने क्रममा जानी जानिकन पनि बन्द गरेको जस्तो देखिन्छ। भनेपछि यस्ता कैयौँ कुराहरू जस्तै अब त्यसको लागि अब हामीले अगाडि लान सक्ने हामीसँग क्षमता छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो बन्द भएका उद्योगहरू खोल्न सक्ने एउटा चाहिँ क्षमता अबको सरकारले राख्छ होइन, खोलेर मात्र नै अब त्यसको लागि अब मुख्य गरी खोल्ने कसरी भनेपछि त्यसको पूर्वाधार चाहियो, भनेपछि त्यसको लागि त पावर चाहियो नि, बिजुली पावर चाहियो, इलेक्ट्रिक पावर चाहियो।
त्यही खोलेर मात्रै नपुग्ला होइन, अरू नयाँ नयाँ
सायद हामीले अबको केही 2 वर्षको भित्रमा हामीले केही न केही हामीले अलिकति पावरको एउटा चाहिँ स्थायित्व विकास गर्ने होइन, एउटा चाहिँ पावर हाउसको विकास गर्ने, केही पावर हाउस थपिने, 1-2 हजार मेगावाट चाहिँ हामीले थप्ने, जो एउटा हामी प्लानिङमा जान्छौँ त्यो उद्योग पनि खोल्नलाई हामीलाई गाह्रो छैन होइन। भनेपछि त्यो प्रयत्न सरकारले गर्नु पर्यो, गर्छौँ र गर्न सकिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। र त्यहीबाट हामीले रोजगारी सिर्जना हुन्छ फेरि होइन, युवाहरू विदेश जानबाट केही पर्सेन्टहरू रोकिन्छ होइन। अहिलेको लागि मानौ 20%, हामी 50% नसकौँला, हामी रोक्न सक्छौँ, विकास गराउन सक्छौँ भन्ने लाग्छ। र अहिलेको तपाईँले भनेको यही सूचनाअनुसार अहिलेको सरकार फेरि हिजै पनि त बन्द गरेकै हो उहाँहरूले होइन, उहाँहरूले जुत्ता कारखाना बन्द गरेकै हो। भनेपछि यस्ता फेरि म तलतिर नगइकन के भन्न चाहन्छु, अब त नयाँ ठाउँमा जान पर्यो। भनेपछि नयाँ ठाउँमा हामीले जान सक्छौँ।
नयाँ नयाँ केही न केही गर्नु पऱ्यो होइन।
प्रत्येक प्रदेशलाई हामीले चार चारवटा उद्योगहरू खोल्नका लागि आफू अहिले सबल हुने गरी एउटा प्लान उहाँहरूले बनाउन सक्नुहुन्छ। अहिले स्थायित्व ढङ्गबाट एउटा प्रदेश सरकारले कुन उद्योग खोल्ने हो, उहाँहरूको विशेषता, उहाँहरूलाई चाहिँ मिल्ने कच्चा पदार्थ मिल्ने अनुसार उहाँहरूको युवा जनशक्तिको आधारमा उहाँहरूले खोल्न सक्नुहुन्छ, कसैले रोक्न सक्दैन नि त। अब
तर त्यही त, त्यो स्वावलम्बी बन्यो भने, मुलुक स्वावलम्बी बन्यो भने वास्तवमा आफ्नो होइन खुट्टामा उभियो भने अब तपाईँहरूलाई बनाउनै पर्छ।
बन्न सक्छ अहिले
तपाईँहरूले बनाउँछ भनेर कसम खाएर भोट पाउनु भएको हो होइन। त्यसो भए तपाईँले अब बन्न सक्छ भने बनाउनै पर्यो।
होइन, त्यो मात्र होइन, हाम्रो दायित्व पनि हो, हाम्रो दायित्व पनि हो, दायित्व पनि त्यसलाई पुरा गर्नुपर्छ,
त्यही त, स्वावलम्बी बन्न सक्यो भने पराईको पेलान नपर्ला होइन, त्यो हामी अपेक्षा गरौँ।
त्यही हो।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ।
हस्, धन्यवाद, केही शब्द बोल्न दिनुभएकोमा हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका युवा नेता तथा प्रदेश नम्बर 3 का प्रदेश सांसद राजकाजी महर्जनसँग, खास गरेर पछिल्लो समय राजनीतिक घटनाक्रमको उतार चढाव र विदेशी पेलान के हो अर्थात् छिमेकीहरूको सम्बन्ध के हो हामी भन्ने विषयमा आज हामीले संक्षेपमा कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।